शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजन।
नमस्कार, हिमशिखर विशेषमा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। हिमशिखर टेलिभिजन र रेडियो हिमशिखरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम हिमशिखर विशेषमा हामी विविध समसामयिक विषयमा केन्द्रित रहेर विषयका विज्ञ या जानकारसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै आएका छौँ। सरकारले लकडाउन अन्त्य भएको घोषणा गरेको छ, तर लकडाउन अन्त्य भएको चाहिँ घोषणा गरेको हो, तर कोरोनाको जोखिम नै सकिएको हो भनेर चाहिँ घोषणा गरेको छैन। यसका लागि विभिन्न सामाजिक दूरी लगायत अन्य विभिन्न सुरक्षाका उपायहरू अपनाउन आवश्यक देखिएको छ। तर अहिले पछिल्लो समय नागरिकको गतिविधि हेर्दा र देख्दा लाग्छ, नागरिकहरू जसरी सरकारले लकडाउनको अन्त्य गर्यो त्यसरी नै नागरिकहरूले सोच्न थालेका छन्, अब कोरोना पनि सकियो, कोरोनाको युग र कोरोनाको डर त्रास पनि सकियो भन्ने तरिकाले। किनकि अवस्था त्यस्तै देखिएको छ। अहिले बजार जाउँ, बजारमा उस्तै भिड छ, कुनै सरकारी कार्यालयमा जाउँ, सरकारी कार्यालयमा उस्तै छ, कुनै हस्पिटलमा जाउँ, त्यहाँ हस्पिटलमा पनि सेवाग्राहीको भिड उत्तिकै छ, जहाँ न सामाजिक दूरी अपनाइएको छ, न अनिवार्य रूपमा मास्क लगाइएको छ, न ह्यान्ड सेनिटाइजर प्रयोग गरिएको छ, न साबुन पानीले हात धुने व्यवस्था नै गरिएको छ। यी खालका सुरक्षाका उपायहरू सुरु सुरुमा जति मात्रामा प्रभावकारी रूपमा कार्यान्वयन गरिएको थियो, अहिले सङ्क्रमणको दर बढ्दै जाँदा चाहिँ झन् यी सुरक्षाका उपायहरू चाहिँ घट्दै घट्दै गएका छन्। यो किन यस्तो भइरहेको छ र यसले कस्तो जोखिम निम्ति आउन सक्छ? लकडाउन जसरी अन्त्य भयो, लकडाउन अन्त्य भइसकेपछिको अवस्था कस्तो हुन सक्ला भन्ने बारेमा आजको हिमशिखर विशेषमा हामी कुराकानी गर्दैछौँ र हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर सूर्य पराजुली। हामी उहाँसँग आजको कार्यक्रम हिमशिखर विशेषमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई कार्यक्रम हिमशिखर विशेषमा।
धन्यवाद तपाईँ प्रस्तोता मित्र लगायत सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका दर्शक तथा रेडियो सुनिरहनुभएका श्रोताहरू।
डाक्टर साहब, लकडाउनको अन्त्य भएको छ अनि त्यसपछि यता सङ्क्रमणको दर चाहिँ उस्तै छ, त्यो फ्लो चाहिँ बढी नै रहेको छ। अहिले तत्कालै लकडाउन यसरी अन्त्य नै भएको भनेर घोषणा गर्दाखेरि यता सङ्क्रमण बढ्ने दर वा डरमा चाहिँ असर पुग्दैन?
यस्तो अब यो मैले यहाँको कार्यक्रम मार्फत पहिले पनि भनेकै थिएँ, यो लकडाउन भनेको चाहिँ कुनै पनि महामारीको, कुनै पनि सररोगको समाधान होइन, एउटा पपुलेसन बेस्ड स्ट्राटेजी हो। भनेको जनसङ्ख्यालाई ठुलो मासमा रोग नफैलोस् भनेरको लागि चाहिँ हाम्रो स्वास्थ्य संरचनाहरू अथवा हामी आफू तयार हुनका लागि, के हामी तयार छौँ भन्छौँ नि, हामी तयार हुनका लागि जनताहरूलाई एउटा भनौँ न लकडाउनमा राखेर अथवा हाम्रा नर्मल प्रक्रियाहरूलाई लक गरेर चाहिँ हामी हाम्रो आफ्नो सिस्टमलाई सुदृढ गर्ने कुरा हो। त्यसमा हामीले जति गर्न सके गरिसकेका छौँ र यो सुधार्ने प्रक्रिया भनेको एक दिनको प्रक्रिया निरन्तर चलिरहन्छ, त्यो भइरहेको छ। अब यहाँको जुन प्रश्न रहेको छ लकडाउन र कोरोनाको कुरा गर्ने हो भने आजको दिनमा कुरा गर्ने हो भने भारत लगायत तेस्रो मुलुकबाट आउने मानिसको सङ्ख्याहरू चाहिँ जति जति घट्दै जान्छ त्यति नै कोरोना सङ्क्रमणको दर पनि घटेको जस्तो देखिएको छ। त्यो ट्रेन्ड हेर्ने भने त्यो नै देखिन्छ। र यदि हामीले अब तेस्रो मुलुकबाट आउने मान्छेलाई चाहिँ पोइन्ट अफ इन्ट्रीमै राम्रो तरिकाले गाइडलाइनहरू फलो गरेर काम गर्न सकेको अवस्था रह्यो अथवा भारतका जुन भनौँ न अनअफिसियल च्यानलहरूबाट चाहिँ आउने मानिसहरूलाई हामीले रोक्न सकियो अथवा त्यसलाई सही व्यवस्थापन गर्न सकियो भने विदेशबाट आएर कोरोना सङ्क्रमण हुने कुरामा हामी अब निश्चिन्त हुन सक्छौँ, घटेको भन्ने कुरामा हामी निश्चिन्त हुन सक्ने सम्भावना रहेको छ। तर अर्को गाह्रो कुरा के छ भने यस्तो भाइरसहरू महामारीजन्य रोगहरूमा जहिले पनि दोस्रो वेभहरूमा आउँछ। एउटा दोस्रो वेभ फेरि भाइरस परिवर्तन भएर, भाइरस झन् शक्तिशाली भएर, झन् लिथल भएर अथवा मान्छेलाई मार्न सक्ने शक्ति बलियो भएर आउन सक्ने सम्भावना पनि रहन्छ। अर्को सम्भावना के पनि रहन सक्छ भन्दा भाइरस आफै कमजोर भएर सार्न चाहिँ सार्ने तर त्यसले केही पनि लक्षण तथा चिन्ह नदेखाउने अथवा मान्छेलाई मार्न सक्ने सम्भावना नबोकेको भाइरस पनि आउन सक्ने सम्भावना रहन्छ। यो दुईटा कुरा रहन्छ। र अर्को कुरा भनेको चाहिँ हामीलाई अलिकति डर अहिलेको जसरी लकडाउन खोलेको छ, मान्छेहरूले चाहिँ वास्तवमा सुरु सुरुमा जुन रूपमा चाहिँ लकडाउन हुँदाखेरि चाहिँ जुन प्रकारको बानी व्यवहार अपनाइदिनु भएको थियो त्यो कुरालाई अहिले पनि गर्न जरुरी छ। र हामीलाई कम्युनिटी ट्रान्समिसन लकिली अहिलेसम्म हाम्रोमा विद्वानहरूको आफ्नो तर्क छ, तर पनि अहिलेसम्म समुदायमा व्यापक रूपमा कोरोना फैलिसकेको अवस्था चाहिँ छैन। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। त्यसका धेरै कारण हुन सक्छन्, सरकारको मेजर्सको कारणले पनि हुनसक्छ अथवा भाइरस नै शक्तिशाली नभएर पनि हुनसक्छ। त्यो त अनुसन्धानको विषय छ, त्यसमा अनुसन्धानहरू भइ नै रहेका छन् नेपालको सन्दर्भमा पनि स्वास्थ्य अनुसन्धान परिषद मार्फत। तर म के भन्न चाहन्छु भने चाहिँ एसएमएस स्ट्राटेजी जुन गभर्मेन्टले ल्याएको छ भनेको सोसियल डिस्ट्यान्सिङ अथवा त्यसलाई अझ सोसियल डिस्ट्यान्सिङ भन्दा पनि फिजिकल डिस्ट्यान्सिङ भनौँ, फिजिकल डिस्ट्यान्सिङहरू चाहिँ सकेसम्म त्यो भनौँ न थ्योरिटिकल कुरा एउटा, सैद्धान्तिक कुरा एउटा भए पनि व्यवहारिक रूपमा गाह्रो छ। तर फिजिकल डिस्ट्यान्सिङ सकेसम्म गर्ने, हामी जनताहरूले पनि गर्ने र सेवाग्राहीहरूलाई सेवा दिने संस्थाहरू जस्तो मालपोत हेर्नुहुन्छ, सडक हेर्नुहुन्छ, तपाईँ अनलाइनबाट तिर्न सक्ने चिजहरू धेरै छन् नि त आजको दिनमा, होइन? अनलाइन गेटवेहरू छ, तर त्यहाँ हेर्नुहोस् भिड तपाईँको एकदम धेरै भिडहरू आएको छ, बसहरू चल्न थालेका छन्। मैले पनि हिजो यति बेला बसहरू चलेको हेरिरहेको थिएँ, बाटोमा बसेर हेर्दाखेरि चाहिँ के देखिएको थियो भन्दाखेरि भिडामभिड बसहरू भइरहेको छ। एक त भाडा बढी लिन पाइन्छ भनिएको छ, त्यो घाटाको कुराहरू छ, त्यो आर्थिक पक्षमा जान चाहन्न, तर त्यहाँनिर चाहिँ चढ्ने मान्छेले र गाडी सवारी जसले चलाइरहनु भएको छ उहाँहरूले पनि त्यो कुरालाई ध्यान दिनु जरुरी छ। त्यहाँ पनि अलिकति अवेरनेस दिनु छ, पक्रेर दण्ड दिएर हुँदैन, मान्छेको व्यवहार परिवर्तन नगरिसम्म चाहिँ समाधान हुन सक्दैन। त्यसैले सोसियल डिस्ट्यान्सिङ अथवा फिजिकल डिस्ट्यान्सिङ भिडभाडमा कम हुनु, भिडभाडमा कम जानु पर्यो, कम गर्ने कोसिसका संयन्त्रहरू विभिन्न छन्, संयन्त्रहरूलाई अब हामीले दीर्घकालीन रूपमा इम्प्लिमेन्ट गर्नै पर्छ। नम्बर 1।
डाक्टर साहब, अलिकति मैले यहीँनिर थोरै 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 जोड्न खोजेँ, जुन अघि तपाईँले समुदायमा प्रवेश गरिसकेको छैन भन्नुभयो नेपालमा, तर यो पत्याउन सकिन्छ?
अर्को मास्कको प्रयोग।
किनकि अहिले दैनिक जसो भारतमा हजारौं सङ्क्रमित बढिरहेका छन्। अहिले पछिल्लो समयको 24 घन्टाको मात्रै डाटा हेर्ने हो भनेदेखि त्यहाँ 45,000 भन्दा बढी त्यहाँ सङ्क्रमण बढेको छन्। अब हाम्रो प्रदेश नम्बर 1 को कुरा गर्ने हो भनेदेखि भारत र तेस्रो मुलुकमध्ये सबैभन्दा बढी चाहिँ भारतबाट नै नेपालीहरू आइरहेका छन्। खुल्ला सीमा छ, आउनका लागि सहज छ। आउने जो जुन जुन नाकाबाट चाहिँ प्रवेश गर्नुपर्छ है भनेर सरकारले तोकेको छ, त्यो नाकाबाट आउनेलाई त होल्डिङ एरियामा राखिन्छ र क्वारेन्टाइनमा लगेर राखिन्छ। तर हाम्रो त जताततै खुल्ला सीमा छ, तोकिएकै नाकाबाट मात्रै नेपालीहरू आउँछन् भन्ने कुराको ग्यारेन्टी पनि छैन। यो अवस्थामा नेपालमा कोरोनाको सङ्क्रमण समुदाय स्तरमा पुगेकै छैन भनेर भन्न सकिन्छ?
हजुर,
किनकि अहिलेसम्म त समुदाय स्तरमा गएर परीक्षण गरिएको छैन नि त।
हो, एकदम राम्रो कुरा गर्नु। यो म आधिकारिक निकाय होइन, होइन, जस्तो समुदायमा पुगेको छ कि छैन भनेर डिक्लेयर गर्ने काम त निकायबाट छ।
तपाईँको पोइन्ट अफ भ्यूबाट, तपाईँको पोइन्ट अफ भ्यूबाट।
मेरो पोइन्ट अफ भ्यूबाट भन्नुहुन्छ भने जसरी समुदायलाई क्षति गर्ने रूपमा जसरी भनौँ न इन्डियामा गएको अथवा भित्रराष्ट्र भारतमा भएको छ, त्यो अवस्था छैन यहाँ, छैन नै भन्न सकिन्छ। तर अब च्यालेन्ज के छ भने जसरी लकडाउनको बेलामा बोर्डरहरू एकदमै टाइट थियो, अलिकति कन्ट्रोल मेजर्सहरू पनि बढी जनताले पनि पालना गर्नु भएको थियो, तर हिजोबाट लकडाउन खुलेसँगै खुला बोर्डरबाट आउने सङ्ख्या पनि अब बढ्न सक्छ। खुला बोर्डरबाट अथवा पोरस ठाउँ बोर्डर बन्द भए पनि अनअफिसियल च्यानलबाट आउन सक्ने सम्भावना बढ्न सक्छ। र भारतमा सङ्क्रमणको दर बढ्दै जाँदाखेरि चाहिँ अब चाहिँ कम्युनिटी ट्रान्समिसन बढ्न नसक्ने अथवा त्यसले बढी क्षति पुर्याउन सक्ने सम्भावनाहरूलाई नकार्न सकिँदैन। त्यसको लागि चाहिँ सञ्चार माध्यमहरू सम्बन्धित निकायबाट एकदमै खबरदारी गर्न जरुरी छ। र खबरदारी त धेरै भइसक्यो, सबैले बुझिसक्नु भएको छ यो कुरा, होइन? अब उहाँबाट आउने कुरामा हामी जति चनाखो छौँ, तर हामी आफैले त्यो कुरा भनौँ न आफ्नो जीवनमा लाउन सकिरहेका छैनौँ। श्रम कार्यालयमा हेर्नुहुन्छ भने त्यो बाटोमा हिँडिरहेको हुन्छ कतिपय, पुरै भिड छ, फोटोकपी गर्नेको भिड छ, त्यहाँ भिडामभिड भइसक्यो, यातायात कार्यालयमा भिडामभिड, बस चढ्ने भिडामभिड। त्यो कुरा त सरकारले भनेको हो नि त, जनताले पनि त पालन त गर्नु पर्यो। अथवा सरकारले अल्टरनेटिभ उपाय गर्न सक्दैन, आज दुनियाँ अनलाइन प्लेटफर्मबाट तिर्न सक्दैन, किन त्यहाँ चाहिँ त्यो कुरा कहिले पनि गर्न सकिँदैन? त्यो अनलाइन सिस्टमबाट यति चाँडै हुन्छ भने त्यो कुरा गर्न पर्छ। त्यो अब समयको माग भयो कि होइन भने हामी दोस्रो वेभ आउन सक्छ, समुदायमा व्यापक रूपमा कोरोना सङ्क्रमण भइदियो भने भोलि गाह्रो हुन सक्ने सम्भावना रहन्छ। र कोरोनामा अझै पनि के कसरी सर्छ, के हुन सक्छ भने धेरै तथ्य तथ्याङ्कहरू चाहिँ सही रूपमा आउन सकेका छैनन्, त्यसको लागि त समय लाग्छ नै।
जस्तै अब तपाईँले पेमेन्टको कुरा गर्नुभयो, पेमेन्ट गर्नका लागि विभिन्न अघि श्रम कार्यालय भन्नुभयो, यातायात कार्यालय भन्नुभयो, होइन, मालपोत कार्यालय, हस्पिटल, जहीँ पनि बिल तिर्नका लागि नागरिकहरू लाइन बस्न बाध्य छन्। अझै पनि कतिपय ठाउँमा अनलाइन गेटवे हुँदा हुँदै पनि नागरिकहरू स्वयं व्यक्तिगत रूपमा उपस्थित भएर तिरिरहेका छन् भन्नुभयो। तर कतिपय सरकारी कार्यालयहरूमा अहिले पनि अनलाइन पेमेन्ट सुरु गर्न सकिरहेको छैन, होइन? जस्तै अब श्रम कार्यालयकै कुरा गरौँ, यातायात कार्यालयको कुरा गरौँ, होइन, मालपोत कार्यालयकै कुरा गरौँ, यी ठाउँमा नागरिकको भिड हुन्छ, तर यी ठाउँमा चाहिँ अनलाइन पेमेन्ट स्वीकार गर्न सकेको छैन। अझै पनि सरकारले त्यहाँ अनलाइनबाट भुक्तानी गर्न पनि मिल्छ भनेर प्रावधान ल्याउन सकेको छैन। एउटा सरकारी त्यो सरकारी तौरबाट पनि नअपनाइएको कुरा। अनि त्यहाँ जाँदाखेरि पनि स्वयं नागरिक उपस्थित हुँदाखेरि पनि अनिवार्य मास्क नलगाएकालाई प्रवेश निषेध भनेर कडाइ रूपमा पालना गराउन सकिएको छैन। औपचारिक रूपमा मास्क नलगाइकन प्रवेश नगर्नुहोला भनेर भित्तामा एउटा पम्पलेट टाँसिदिएको छ, बस त्यति। अब त्यो अनि
तपाईँलाई एउटा दुःखको कुरा म के सेयर गर्न चाहन्छु भने जनताहरूले सरकारले गर्नुपर्छ, त्यो एकदम ठुलो कुरा हो, गर्नै पर्छ। त्यो हाम्रो अब बाध्यता आवश्यकता जे रहर जे भन्नुहोस् त्यो अनलाइनमा जानै पर्छ हामीले, त्यसमा कुनै पनि छैन होइन। अब अर्को कुरा मास्कको प्रयोग, तपाईँ विराटनगर जस्तो ठाउँमा अथवा तराईको जस्तो ठाउँमा जहाँ गुर्खा र खैनी मुखमा नहालिकन नबाँच्ने मान्छेहरू छन्, मास्कको कल्पना गर्न सक्नुहुन्छ? सक्नुहुन्न। गुर्खा मुखमा नहालिकन तपाईँ अहिले सडक मजदुर हेर्नुहुन्छ, गाडी चल्ने मान्छेहरू हेर्नुहुन्छ, जहाँसुकै हेर्नुहुन्छ, भिडमा गुर्खा मुखभरि हालेर मास्क लगाएको हुन्छ, एकछिनमा त्यो थुक्न चाहिँ उसले मास्क खोलेकै हुन्छ, अनि त्यहाँ कहाँ मेन्टेन हुन्छ? हामीले घाँटीमा मास्क लाएर, कानमा मास्क लाएर मास्क मेन्टेन हुन्छ र बरु हामीले त्यो मास्कले कहिलेकाहीँ चाहिँ बरु रोग सार्न सकिरहेको हुन्छ। लागेको मास्कहरू हेर्नुहोस्, अहिले पहिले पहिले मास्क बाटामा फालेको देखिँदैन थियो, अहिले व्यापक रूपमा मास्क बाटामा फालिरहेको हुन्छ। त्यसलाई सही डिस्पोजल पनि गर्नुपर्छ, त्यो पनि गर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि यो जति सहज सोचेका छौँ नि हामीले, त्यो सहज छैन क्या। सबै स्टेक होल्डर मिलेर हामी जान सकेनौँ भने भोलिका दिनमा जुनसुकै बेला पनि भयावह अवस्था आउन सक्छ, त्यसको लागि चाहिँ तयार भएर बस्नुपर्ने हुनसक्छ।
अब मास्क डिस्पोजको गर्ने कुरा गर्नुभयो नि, जुन यो जुन सहर बजारकै कुरा गरौँ, अब विराटनगरकै कुरा गरौँ, इटरी, दमक, बिर्तामोडको कुरा गरौँ, अलिकति सहर केन्द्रित कुरा गर्दाखेरि मास्क बाटामा जताततै देखिन्छ, त्यसको डिस्पोज सही तरिकाबाट भएन भन्नुभयो। बाटामा फ्याँकिएको मास्क उठाउने को? नगरपालिकाका कर्मचारी होइन? अब त्यसको डिस्पोज गर्ने कुनै छुट्टै एरिया तोकिएको छ अहिलेसम्म? छैन। कहाँ फाल्ने त मास्क, कसरी फाल्ने मास्क सिकाइएको छैन, तोकिएको छैन, ठाउँ पनि तोकिएको छैन भने नागरिकले फाल्ने कहाँ, डिस्पोज गर्ने कसरी? यो दुविधा त छ नि।
छ, एकदमै एकदमै। त्यही भएर तपाईँलाई मैले भने यो भनेको हामीले जति सहज सोचेका छौँ, सहज सोच्नेमा धेरै सहज छ, केही पनि छैन। रेडियो टेलिभिजनमा सुन्छौँ यतिजना मरे, यतिजना यस्तो भयो, विदेशमा यस्तो भयो भन्छौँ, बाहिर निक्लिन्छौँ, भिड भएको छ कि छैन, म पनि निक्लिन्छु, अर्को पनि निक्लिन्छ, सबै निक्लिँदा त्यहीँ भिड हुन्छ भने जस्तो क्या। सहज सोच्ने पनि अत्यन्तै सहज छ। यसलाई गहिरिएर अलिकति साइन्टिफिक डेटा एनालाइसिस गरेर हेर्ने हो भने अलिकति गम्भीरै छ क्या। त्यसले गर्दाखेरि यो कता कता एक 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 प्रकारले हामी सहजतिर अनुभव गरिरहेका छौँ, अर्को प्रकारले एकदमै गम्भीर छ है भनेर पनि गरिरहेका छौँ। तर पनि जीवन त चलाउनु पर्यो, लकडाउन गरेर सधैँ समस्याको समाधान हुँदैन। अब हामीले न्यू नर्मल भन्छौँ, नयाँ, यो हाम्रो नयाँ तरिकाले हामी बाँच्न सिक्नुपर्छ र बाँच्न सिक्दै गर्दाखेरि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, जनता र विभिन्न सङ्घ संस्थाहरू, मिडियाहरू सबैले मिलेर चाहिँ अब एडभोकेसी गर्ने र त्यो एडभोकेसी मैले यहाँलाई पहिले पनि भनेको थिएँ, कमी भनेको थिएँ, कम्युनिकेसन फर बिहेभियरल चेन्ज। तपाईँले एक दिन बोलेर, मैले बोलेर, पम्पलेट छापेर हुँदैन। मान्छेको बिहेभियर चेन्ज गर्नको लागि चाहिँ धेरै समय लाग्छ, वर्षौँ लाग्छ।
तर डाक्टर साहब, अब यो बिहेभियर चेन्ज गर्ने कुरा भयो, यो व्यवहार चेन्ज गर्ने, यो व्यवहार चेन्ज गर्ने कुरामा पनि यो जुन 4 महिनाको अवधि छ नि, यो 4 महिनाको अवधि जुन देखियो लकडाउनको, यो लकडाउनको अवधिमा नागरिकमा वास्तवमा व्यवहारिक रूपमा परिवर्तन पनि आएको हो। जति बेला घर बस्नु पर्यो नि, घरभित्रै थुनिएर बस्नु पर्यो नि, त्यति बेला वास्तवमा डर थियो कोरोना सर्न सक्छ भन्ने कुरा, मास्क लगाएरै अनिवार्य हिँड्नुपर्छ भन्ने थियो, हात मिलाउनु हुँदैन, अझै पनि सामाजिक दूरी कायम गरेर नै हिँड्नुपर्छ। तर त्यति बेला सामाजिक दूरी एकदम मजासँगले प्रयोगमा आएको थियो, व्यवहारिक रूपमा मनबाटै गरेका थिए नागरिकले। तर अहिले लकडाउन जब खुल्यो भनिसकेपछि चाहिँ न सामाजिक दूरी छ, न मास्क छ, न हात मिलाउन, फेरि हात मिलाउन थालिएको छ, मजाले ह्यान्डसेक गर्न थालिएको छ अहिले पनि। यी खालका गतिविधि अब एकचोटि नागरिकले चाहिँ त्यही नागरिक हिजो चाहिँ परिवर्तन हुने, अनि फेरि त्यही नागरिक अहिले एक महिनाको बिचमा फेरि पनि परिवर्तन नहुने, यो त हेलचेक्राइको त हद हो नि।
म तपाईँलाई यसको आन्सर दिउँ, तपाईँलाई म सहज आन्सर दिन्छु। तपाईँले युवाहरूमा अथवा अलिकति युवाहरू अलिकति जहिले पनि एउटा रिस्क बिहेभियर भनौँ न, जोखिम लिन सक्ने क्षमता हुन्छ युवामा, त्यो धेरै ठाउँमा त्यसको फाइदा पनि छ, बेफाइदा पनि छ होइन। त्यो एउटा रिस्क लिने बिहेभियर, जोखिमलाई लिएर बाँच्न सक्ने एउटा युवा रगत जोस हुन्छ, त्यो जोसको कारणले कहिलेकाहीँ काम गरेर आउन सक्छ त्यो कुरामा होइन, त्यसलाई लापरवाही भनौँ, दुरुपयोग भनौँ। तर तपाईँले एउटा कुरा म तपाईँलाई के भन्छु भने अब यो अध्ययन नै गरेर प्रमाणित गरिसकेको त छैन, तर बालबच्चाहरू जो साना साना बालबच्चाहरू हुन्छ, स्कुल जाने साना साना उमेरका प्री स्कुलका बच्चाहरूलाई तपाईँले अहिले उनीहरूलाई मास्क लगाइदिनु भएन भने तपाईँ उसले लगाएको मास्क निकालिदिनु रुन थाल्छ क्या। उसले त्यो सानो माइन्डले के सोच्यो भने मास्क लाउनुपर्छ भन्ने कल्चर डेभलप भएको छ। बच्चाहरूले हात धुन,
व्यवहार त परिवर्तन भयो नि त।
बच्चाहरूलाई हेर्नुहुन्छ नि, बच्चाहरूको बानी व्यवहार सुधार भएको छ, तर नानीदेखि आएको बानी मात्रै आउने हो क्या, नयाँ बानीलाई एडप्ट गर्न धेरै गाह्रो हुन्छ। तर बच्चाको हकमा हेर्नुहुन्छ, तपाईँले आफै हेर्नुभयो भने, सोध्नुभयो भने बच्चाहरूलाई यसो मोनिटर गर्नु भने बच्चाहरूमा धेरै सुधार आएको छ। तर हिजो लाखौँ करोडौँ खर्च गरेर हात धुन विभिन्न एनजिओ आइएनजिओ नेपाल सरकारले सिकाएकै हो, मिडियाहरूबाट बजेकै हुन्, पम्पलेट राखिएकै हो, होर्डिङ बोर्ड गरेकै हो। तर आज कम्तीमा हिजोको तुलनामा कोरोनाको योभन्दा अगाडि अहिले कम्पेयर गर्ने हो भने मान्छेले हात धुने सङ्ख्या बढाएको छ, मास्क लाउनुपर्छ भन्ने कुरा पनि बढेको छ, सोसियल डिस्टेन्सिङका कुराहरूमा मानिस अलिकति सचेत भएको चाहिँ अवश्य नै छ। जताततै थुक्न बन्द गर्न अलिकति कम चाहिँ गरेकै छ, तर हिजोको दिनमा गाडीबाट थुक्ने होइन, स्कुलका ठुल्ठुला नाम चलेका स्कुलबाट को बसबाट चाहिँ चाउचाउको खोल बाहिर फाल्ने, पढ्न त ठुल्ठुलो बोर्डिङ पढ्नु भएको छ, स्कुल पढ्नु भएको छ, तर व्यवहारमा त त्यो कम्तीमा त्यो घट्ला भन्ने अब हामी आजका यो बच्चा बच्चीबाट भोलि चाहिँ त्यो हामी त्यो संस्कार चाहिँ डेभलप गर्न सक्छौँ कि भन्नेमा हामी आशावादी हुन सक्छौँ।
अब तपाईँको पोइन्ट अफ भ्यूमा सरकारले अहिलेसम्म यो कोरोना रोकथाम तथा नियन्त्रण गर्नका लागि विभिन्न उपाय र विभिन्न प्रयास गरेको छ, कतिको सन्तोषजनक र चित्त बुझ्दछ तपाईँको पोइन्ट अफ भ्यूमा?
म यस्तो भन्छु, कम्प्लेन गर्न सजिलो छ, तर जब जो हिजो धेरैले कम्प्लेन गरे, जो हिजो सत्तामा थिएन कम्प्लेन गर्थे, आज तिनै मान्छे सत्तामा पुगेका छन्, काम गर्न गाह्रो छ। पोस्टमा बसेर काम गर्न गाह्रो रहेछ, पोस्टभन्दा बाहिर बसेर काम गर्न चाहिँ सजिलो छ, भन्न सजिलो छ, काम गर्न गाह्रो छ। किनभने धेरै कुराहरूले जेलिएको छ क्या यो, होइन? यसमा अन्तर्राष्ट्रिय सम्बन्ध छन्, राष्ट्रिय सम्बन्ध छन्, धेरै कुराले जेलिएको छ। यो स्वास्थ्यको विषयवस्तु मात्रै होइन, कोरोना भनेको समग्र समाजको विषयवस्तु हो, बियोन्ड the हेल्थको कन्सेप्ट हो। त्यसले गर्दाखेरि गरेका कुराहरूलाई हामीले एप्रिसिएट गर्नै पर्छ। अब के भयो कसो भयो सानातिना कुराहरूमा हामीले छलफल गर्ने हो, ती छलफल हामीले गर्नै पर्छ। सरकारलाई झकझकाउने, सम्बन्धित निकायलाई झकझकाउने हाम्रो काम हो, तर ती पछि हिसाब किताब गर्दै गरौँला। तर अहिले गरेका सही कुराहरूलाई आत्मसात गरेर हामी अघि बढ्नुपर्छ। अब म तपाईँले तिनवटा चारवटा कुरामा के पोइन्ट भन्न चाहन्छु भने, सङ्घीय सरकारले पोलिसीहरू बनाउने, प्रदेश सरकार स्थानीय सरकारले चाहिँ प्रोटोकल बनाउनु पर्यो, रिटर्न पोलिसी हुनु पर्यो क्या, के गर्ने भन्ने रिटर्न पोलिसी। मालपोत कार्यालयमा आज कतिजना मान्छेलाई चाहिँ त्यहाँ जान दिने, कतिको डिस्टेन्स, त्यो रिटर्न हुनु पर्यो। हावाको भरमा कोही कुनै भनौँ न कुनै व्यक्तिले भनेको भएर भन्दा रिटर्न पोलिसी हुनु पर्यो स्थानीय निकायसँग। अब स्थानीय निकायमा भने सङ्घ संस्थाहरू चलाउने रिटर्न पोलिसी हुनु पर्यो, सोसियल डिस्टेन्सिङका रिटर्न पोलिसीहरू हुनु पर्यो, सबै रिटर्न पोलिसी स्थानीय निकायले डेभलप गर्नुपर्छ। किनभने तपाईँलाई थाहा छ, हिजोबाट लकडाउन लगभग बन्द भयो, लकडाउन बन्द भए पनि राजविराज नगरपालिकाले लकडाउनलाई कन्टिन्यू गरिरहेको छ। भनेपछि अब जिल्लाले भन्दा पनि अब स्थानीय सरकारले अथवा स्थानीय निकायले आफ्नो ठाउँ र समय र परिस्थिति हेरेर लकडाउन गर्न सक्छन्, त्यो अधिकार छ। त्यसले गर्दाखेरि अब जस्तो राजविराज नगरपालिकाले गर्यो भने उसँग रिटर्न पोलिसी हुनु पर्यो कि लकडाउन गर्ने आधार के त, के को आधारमा उसले लकडाउन गरिरहेछ, ट्रेन बढिरहेछ अथवा मानिसहरू सोसियल डिस्टेन्सिङ मेन्टेन गरिरहेको छैन, हरेक कुरा इभिडेन्समा जान सकेन भने होइन, मान्छेका भावना विचार र संवेगमा मात्रै जाने हो भने त्यो साइन्टिफिक त्यसको भेल्यु केही पनि हुँदैन। अध्ययन गर्नु पर्यो, त्यहाँनिर स्थानीय विज्ञहरू हुन्छन्, त्यो विज्ञको कमिटी बनाउनु पर्यो, काम गर्नु पर्यो, छलफल गर्नु, व्यापक छलफल गर्नु पर्यो सबै तह र तब्काका मान्छेहरू। त्यहाँ डक्टर हुनु पर्यो, साइन्टिस्ट हुनु पर्यो, समाजशास्त्री हुनु पर्यो, मिडिया हुनु पर्यो, भनौँ न पोलिटिसियन हुनु पर्यो, होइन, अथवा मैले छुट्याएका जम्मै समाजका सबै जनताहरू हुनु पर्यो, प्रतिनिधिहरू हुनु पर्यो, सबैले गर्दा पोलिसी बनाउनु पर्यो, अनि पोलिसी अनुसार अगाडि बढ्नु पर्यो। एकजनाले भन्छ मोटरसाइकलको पछाडि हिँड्नु हुँदैन, भोलिपल्ट के नियम आउँछ, हेलमेट लाउनुपर्छ भनेर आउँछ, के अरे मोटरसाइकलको पछाडि चढ्दाखेरि हेलमेट लाउनुपर्छ भन्ने नियम आउँछ, अनि ट्राफिक पुलिसले कडाइ गर्छ, हेलमेट नलाउनेलाई सबलाई झार्छ। भोलिपल्ट नियम आउँछ, विरोध हुन्छ, हेलमेट खोल्छ। के हिजो नियम आउँदा चाहिँ त्यो मान्छेको टाउको फुट्ने थियो र आज उसको टाउको के ऊ जस्तो भयो, फलामको ऊ जस्तो भयो, लडेर फुट्दैन भन्ने कुरा छ र? हामीले यसरी व्यवहार चेन्ज गरौँ कि पछाडि बस्ने मान्छेले पनि हेलमेट लाओस् भनेर व्यवहार परिवर्तन गर्नु पर्यो। यहाँ त ट्राफिकलाई देखेर नियम कानुन फलो गरेर मान्छेले हेलमेट लाउने होइन, अघिल्लो दिनसम्म हेलमेट नलाउँदा जरिमाना हुने, भोलिपल्ट हेलमेट खोल्दा जरिमाना नहुने, किनभने पोलिसी चेन्ज भयो भनेपछि उसको टाउको चाहिँ फलामले बनाउँदा भोलिपल्टै चेन्ज भयो टाउको, के आधारमा त्यस्तो खालको पोलिसी बनाऊ? यो कुरा किन छलफल हुँदैन कहिले पनि? यस्तो कुराहरू छलफल गर्नु पर्यो क्या। अब हामी स्थानीय सरकार छ, नयाँ नेपाल छ भन्दाखेरि त्यही म हेलमेटकै उदाहरण दिन्छु होइन, हेलमेटको उदाहरण दिन्छु, त्यो त गर्नु पर्यो। अब मास्कको कुरा गर्नुहुन्छ भने मास्क मान्छेले अहिले किनेर प्रयोग गर्न सक्छ त? आर्थिक रूपमा मान्छेलाई क्षति भएको छ, मान्छेले आफ्नो रोजगारहरू गुमाएको छ, खान पाइरहेको अवस्था छैन, मान्छेले मास्क किन्छ, मास्क कति कस्टली छ अहिले, एउटा मास्कले एक दिन पनि प्रयोग गर्न गाह्रो हुन्छ, परिवारमा 5-6 जना हुन्छ, एउटा मास्कलाई तपाईँ 10 रुपियाँ लिनुहुन्छ भने एउटा परिवारमा 5 जना छ भने 10 पञ्चे 50 रुपियाँ, दुईचोटि युज गर्नु पर्यो भने 100 रुपियाँ दिनको खर्च गर्ने नेपालको क्रय शक्ति छ? छैन। त्यसले गर्दाखेरि यो मास्क लाऊ मास्क लाऊ मास्क लाऊ भन्छ, मास्क लाउन सक्ने जनताहरू छन् कि छैनन् त्यो कुरा पनि त बुझ्नु पर्यो नि। त्यसले गर्दाखेरि स्थानीय सरकारले मास्क सप्लाई गर्नु पर्यो, प्रत्येक घर घरमा मास्क सप्लाई गर्न सक्नुपर्छ। अनि मास्क सप्लाई गरेपछि मास्कलाई कसरी प्रयोग गर्ने पनि सिकाउनु पर्यो, डिस्पोज गर्नको लागि ठाउँ ठाउँमा भाँडाहरू राखिदिनु पर्यो, त्यो कुकुरले लिएर भोलि नजाओस् अथवा कुनै पशुपन्छीले लिएर नजाओस्, रोग पानीको स्रोतमा कन्टामिनेसन नहोस्, यो कुरा गर्नु पर्यो नि। किन गरिँदैन? साबुन पानीले हात धुनुपर्छ भनेर थाहा छ तर साबुन नै छैन। म जहिले पनि एडभोकेट गर्छु, एउटा मान्छेले चामल किन्ने पैसा छैन, साबुन किनेर आज हात धुन सक्छ, मास्क लाउन सक्छ?
त्यसको लागि कसले गर्ने त? यस्तो बेला हो सरकार चाहिने। हामीले तिरेको कर हामी जनताको लागि प्रयोग गर्ने यो बेला गर्ने हो। यो बेला ठुल्ठुला विकास निर्माणको कुरा मात्रै गर्ने एउटा कुरा होला, त्यो एउटा पाटोले गर्दै होला, तर यी कुराहरूलाई गरेर पहिले त हामी बाँच्नु पर्यो नि। बाँचिसकेपछि मात्रै काम गर्ने हो। बाँच्नको लागि स्थानीय सरकार यसमा लाग्नु पर्यो। त्यसले गर्दा चाहिँ म स्थानीय सरकारका प्रतिनिधिहरूलाई के अनुरोध गर्न चाहन्छु आजको दिनमा, अब प्रदेश र सङ्घीय सरकार भन्दा पनि स्थानीय सरकारले पनि आफूले सक्दैन भने तपाईँको विभिन्न संस्थाको सहयोग लिन सक्छ, प्रदेश सरकारको सहयोग लिन सक्छ, सङ्घीय सरकारको सहयोग लिन सक्छ। आज स्थानीय सरकारहरू आफै पनि विभिन्न देशहरूसँग चाहिँ को भनौँ न स्थानीय सरकारसँग आफै पनि एग्रिमेन्ट गरिरहेको छ भनेपछि यो कुरा व्यापक गर्नुपर्छ।
डाक्टर साहब, अब अन्तिममा कार्यक्रमको हाम्रो निर्धारित समय पनि सकिन लागेको छ। जस्तै विराटनगरकै एउटा प्रसङ्गलाई म जोड्न चाहन्छु। विराटनगरमा हिजो कोरोना सङ्क्रमण देखिएका एकजना बिरामी चाहिँ अस्पतालबाट नै भागेपछि अब उहाँको खोजी कार्य जारी छ। अब लकडाउन खुल्ला छ, उहाँको खोजी, उहाँलाई कोरोना पोजिटिभ देखिएको छ। यस्तो अवस्थामा कन्ट्र्याक्ट ट्रेसिङ गर्नु पर्यो भने, लकडाउन खुल्ला भएको अवस्थामा कन्ट्र्याक्ट ट्रेसिङ गर्नु पर्यो भनेदेखि कतिको चुनौतीपूर्ण छ?
एकदम चुनौतीपूर्ण छ, चुनौती थपिएको छ। यो त एउटा केस गयो भन्ने मात्रै होइन, त्यो पत्ता लाग्यो होला, त्योभन्दा कयौँ केस त पत्ता नलागेका आज होइन, आजभन्दा 3 महिना अगाडि पनि थिए नि, होइन?
हो
तर म अहिलेसम्मको तथ्याङ्कको आधारमा के भन्न चाहन्छु भने खुसीको कुरा हो, नेपालमा आजसम्म मृत्यु भएका मानिसहरूमा कुनै न कुनै दीर्घरोग, कुनै न कुनै समस्या भएका मानिसहरू मात्रै चाहिँ मृत्यु भएको छ। तर अहिलेसम्म जसरी सङ्क्रमण बढिरहे पनि मानिसहरूमा एकदम जटिलता आउने, समस्याहरू आउने चाहिँ कम भएको छ। त्यो हाम्रो लागि खुसीको कुरा हो। सायद भाइरसै कमजोर छ कि होइन, अथवा हाम्रो प्रतिरक्षा प्रणाली राम्रो छ कि, अथवा हाम्रो कारण बानी व्यवहार राम्रो छन् कि। तपाईँको हाम्रो बानी व्यवहार किन राम्रो, एक दुईवटा म कुरा के थप्न चाहन्छु भने हामी हात मिलाउने हाम्रो संस्कार हो होइन, हाम्रो हात मिलाउने संस्कार हो। हामी खाना खानु अगाडि हामीले हात धुनुपर्छ, खाना टोयलेट गएपछि हात धुनुपर्छ भन्ने कुरा हाम्रो संस्कार छ। हाम्रो संस्कार भनेको चाहिँ तपाईँको चाहिँ पोसिलो खानेकुरा खाने भन्ने हाम्रो संस्कार होला, हाम्रो हरियो सागपात खाने संस्कार छ। हाम्रो त्यस्तो धेरै ठुलो भिडभाड भएको ठाउँहरू पनि छैन, त्यस्ता सपिङ मल जाने भनौँ न हाम्रो त्यो कल्चरहरू अहिले भर्खर डेभलप भएको त्यो छैन। त्यो विभिन्न कुराहरू होलान्, विभिन्न सामाजिक सोसल डिटर्मिनेन्ट अफ हेल्थ भन्छ, समाजका ती तत्त्वहरू जसले हामीलाई कोरोनाबाट रोकिरहेको पनि हुनसक्छ। तर जति मोडर्नाइजेसन हुन्छ त्यति विभिन्न प्रकारका स्वास्थ्य समस्या पनि आउन सक्छन्, सुध्रिन पनि हुन सक्छ। यस कुरालाई त एकदमै गहन विश्लेषण गर्नुपर्छ। मैले तपाईँलाई अन्तमा के भन्न चाहन्छु भने मास्क लाऊ, साबुन पानीले हात धौ, फिजिकल डिस्टेन्सिङ मेन्टेन गर भन्दै गर्दाखेरि कसरी गर्ने, किन गर्ने र उसले गर्न सक्छ कि सक्दैन भनेर स्थानीय निकायले एनालाइसिस गर्न जरुरी छ। मास्कको कस्ट कति छ, यसलाई डिस्पोज गर्ने कुरा के छ, साबुनको, यो गरेर यो एनालाइसिस गरौँ। त्यसको लागि उनीहरूले सहयोग लियोस् र अनि गरोस्, अनि मात्रै हामी भोलिका दिनमा चाहिँ अहिले हामी खुसी छौँ, त्यो खुसीलाई हामी कन्टिन्यू गर्न सक्छौँ, होइन भने अरू देशको जस्तै भयावह स्थिति आउन नसक्ला भन्न चाहिँ सकिन्न।
हवस् हवस्, धेरै धेरै धन्यवाद छ डाक्टर साहब, तपाईँले आफ्नो व्यस्त समय दिनुभयो।
हस् हस्, तपाईँ लगायत सम्पूर्ण श्रोता तथा रेडियो सुन्ने दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। सुखी रहौँ, स्वस्थ रहौँ र सकेसम्म हामीले आफ्नो व्यवहार परिवर्तन गर्न सकेसम्म व्यवहारिक कठिनाइको बावजुद पनि गरौँ। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
कार्यक्रम हिमशिखर विशेषमा हुनुहुन्छ तपाईँ र हिमशिखर विशेषमा आज हामीले कुराकानी गर्यौँ। सरकारले लकडाउन सकिएको घोषणा गरेको छ, तर कोरोनाको सङ्क्रमणको जोखिम चाहिँ सकिएको छैन, आवश्यक सावधानी अपनाउनु पर्छ भनेर भनिरहँदाखेरि बाहिरीको समुदायको अवस्था हेर्ने हो भने चाहिँ यस्तो खालको अवस्था छैन, जताततै भिड छ। अब यसले सङ्क्रमणको जोखिम कसरी बढाइरहेको छ र अपनाउनु पर्ने सतर्कता र जान्नुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो एकजना जनस्वास्थ्य विज्ञ डाक्टर सूर्य पराजुली। हवस् त, आजको हिमशिखर विशेष यति नै। आगामी अङ्कमा हामी फरक प्रसङ्गमा फरक व्यक्तिसँगको कुराकानी लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।
सत्य, निष्पक्ष, वास्तविकता जस्ताको त्यस्तै।